मान्छेलाई चाहिँ एउटा बालकपनदेखि हैन वृद्ध अवस्थासम्म पनि एउटा कुराले चाहिँ छोड्दैन रहेछ क्या, त्यो चाहिँ के भन्दा तनाव है। जस्तो मानौ तपाईँले बुढाबुढी मान्छे भेट्नु भएको छ, उहाँहरूसँग उहाँको कुरा लिनुहुन्छ भने चाहिँ ओहो घुँडा दुखिरहेछ त्यो तनाव हैन, ओहो छोराको बिहे गर्नुपर्ने, छोरीको बिहे गर्नुपर्ने, नातिको बिहे गर्नुपर्ने, ओहो त्यो तनाव हैन, ओहो ज्वाइँले यसो भन्यो, ओहो बुढाले यस्तो भन्यो, यो तनावहरू उहाँहरूलाई हुनसक्छ हैन। त्यसैगरी अलिकति त्यो जागिरे मान्छे छ भने ओहो हाकिमले यसो भन्यो, ओहो अफिसमा काम गर्ने अर्को कलिगले यसो गर्यो उसो गर्यो, त्यो तनाव उहाँलाई होला। बल्ल तल्ल आएको शनिबार पनि फ्याट्ट जान्छ, ओहो फेरि अफिस जानु पर्यो भन्ने यो तनाव हुनसक्छ। एउटा बिजनेसम्यान छ, एउटा अन्टरप्रिनर छ भने उसले लोन लिएर बिजनेस गरिरहेको होला, ओहो घाटामा पो गइन्छ कि, ऋण कसरी तिर्ने होला, अब किस्ता तिर्नुपर्ने भयो, यस्ता तनावहरू हुनसक्छ हैन। अनि स्टुडेन्टको लाइफमा पनि तनाव हुन्छ क्या, त्यो अभियसली हुन्छ। र स्टुडेन्टको लाइफमा तनाव भनेको चाहिँ मोस्टली केले दिन्छ त, त्यो तपाईँहरूलाई पनि थाहा छ, त्यो एक्जाम है। अनि एक्जाममा चाहिँ मोस्टली के तनाव हुन्छ भन्दाखेरि त्यो जान्ने स्टुडेन्टलाई पनि तनाव हुँदो रहेछ। त्यो जान्ने स्टुडेन्टलाई चाहिँ लौ मेरो यति जिपिए आउँदैन कि, 3.7 कट्दैन कि, 3.8 आउँदैन कि, मेरो यति जिपिए आउँदैन कि भन्ने त्यो तनाव हुँदो रहेछ एकदम जान्नेलाई हैन। फर्स्ट भइरहेकोलाई म सेकेन्ड पो हुन्छु कि भन्ने त्यो झन् महाभारत तनाव हुँदो रहेछ। बरु फेल हुनेलाई भन्दा बढी तनाव चाहिँ त्यो फर्स्ट भइरहेको, कलेजमा फर्स्ट भइरहेकोलाई सेकेन्ड भयो भने चाहिँ त्यो ठुलो तनाव हुँदो रहेछ। अनि अर्को त्यो फेल हुने अथवा एभरेज स्टुडेन्टहरूलाई चाहिँ लौ म त फेलै हुन्छु कि, एनजी पो हुन्छ कि हैन, नन ग्रेडेड पो आउँछ कि मेरो रिजल्टमा, एनजी पो लाग्छ कि भन्ने त्यो तनाव हुनसक्छ। अनि कोही कोही चाहिँ चिलमा चाहिँ को हुँदो रहेछन् भन्दाखेरि म जस्तो गरे पनि म फेल चाहिँ हुँदिनँ र मेरो त्यो टपमा 3.6 3.7 त्यस्तो म आउँदा पनि आउँदिनँ भनेर चाहिँ कोही चाहिँ रिल्याक्स पनि भएर बसेको हामी पाउँछौँ हैन। तर एक्जाम हो, थोरै धेरै हामी सबैलाई तनाव हुन्छ। सो यो भिडियोमा चाहिँ हामी एक्जाम आइराख्दाखेरि, एक्जाम चलिराख्दाखेरि चाहिँ के कुरामा हामीले ध्यान दिनुपर्छ, अनि त्यसै गरी एक्जाममा चाहिँ हामी प्रायः जस्तो स्टुडेन्टले के मिस्टेक गरिरहेको हुन्छ त्यो कुराहरू हामी बुझ्छौँ र तपाईँहरूलाई मोटिभेट गर्नको लागि हामी के युजफुल टिप्स ट्रिक्सहरू पनि एक्जामसँग रिलेटेड तपाईँहरूलाई सेयर गर्छौँ। पहिला सुरु एक्जाम चलिराख्दा भन्दा पनि चल्नुभन्दा केही अगाडि हामी प्रायः स्टुडेन्टले गर्ने मिस्टेक्सहरू चाहिँ एकचोटि रिकल गरौँ ल। एउटा मिस्टेक हामी के गर्छौँ भन्दाखेरि ग्रुप स्टडीको नाममा हामी पढ्दैनौँ है। जस्तो आज पढ्ने, ओए मेरो घर आइज भनेर अथवा एउटाले भन्छ, एउटाले इनिसिएसन लिन्छ, अनि दुई चारजना साथीहरू मिल्ने मिल्ने साथीहरू ल पढ्ने, कम्बाइन्ड स्टडी, ग्रुप स्टडी भनेर साथीकोमा भेला भयो, अनि यसो किताब पनि निकालिन्छ, यसो एक दुईवटा सल्भ पनि गर्न थालिन्छ, अनि बिचमा एउटालाई अल्छी लाग्छ, एउटालाई अल्छी लागेपछि के गर्छ, त्यसले एउटा के टपिक निकालिदिन्छ क्या, ओहो जाँच त फेरि सर्छ कि क्या हो, एक्जाम त सर्छ कि क्या हो भनेर त्यसले टपिक निकालिदिन्छ। अब त्यो बाँकी जो थिए होइन प्र्याक्टिस गरिरहेको तिनीहरूको पनि अब के भयो, कुरा माइन्ड डाइभर्ट भयो क्या, अब ओहो जाँच पो सर्छ कि, एनइबीको एक्जाम पो पोस्टपोन हुन्छ कि, यस्ता यस्ता नचाहिँदै बकमबुसे कुरामा चाहिँ फेरि अब के हुन्छ, त्यो टपिक स्टार्ट भइदिन्छ क्या। त्यहाँ डिस्कसन एक्जामको कन्टेन्ट होइन, सब्जेक्टको कुराहरू होइन, प्र्याक्टिसका कुराहरू होइनन्, त्यो नचाहिने कुराहरूमा चाहिँ अब स्टुडेन्टहरू फोकस्ड हुन सक्छन्। सो यो ग्रुप स्टडी, कम्बाइन्ड स्टडीमा सिरियस हुनुहुन्छ, तपाईँको साथीहरू पनि एकदम सिरियस छन् भने गर्नुहोस्, एकदम राम्रो कुरा हो। तर बिचमा चाहिँ त्यो हावादारी गफाडी साथीहरू छ जो पढ्दै गर्दा बिचमा एउटा गफ निकालेर सबैलाई डिस्टर्ब गरिदिने त्यस्तो साथीहरू छन् भने तिनीहरूसँग जिन्दगी पनि कम्बाइन्ड स्टडी, ग्रुप स्टडीको नाममा चाहिँ आफ्नो समय, यो फेरि एक्जामको टाइमभन्दा अलि अगाडि भनेको एकदम क्रुसियल टाइम हो, यस्तो क्रुसियल टाइम चाहिँ बर्बाद नगर्नुहोस्। अर्को प्राय धेरै स्टुडेन्टले मिस्टेक गर्ने कुरा भनेको चाहिँ त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ हैन, जस्तो घरमा हैन, त्यसै गरी काहीँ अब जस्तो तपाईँ केही कोचिङहरू लिँदै हुनुहुन्छ अथवा साथीको घरमा गएर प्र्याक्टिस गर्दै हुनुहुन्छ, आफै सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने चाहिँ त्यो न्युमेरिकल सब्जेक्टहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ मोबाइलको हैन, हाम्रो मोबाइलको चाहिँ क्यालकुलेटर युज गरिरहेको हुन्छ। हो, मोबाइलको क्यालकुलेटरमा तपाईँले थिच्नुहुन्छ एन्सर त आउँछ, तर एक्जाममा त तपाईँले मोबाइलको क्यालकुलेटर युज गर्न पाउनुहुन्न, तपाईँले आफ्नै एउटा मेन क्यालकुलेटरै लानुहुन्छ। अनि त्यो प्र्याक्टिस केमा गरेको छ, मोबाइलको क्यालकुलेटरमा। मोबाइलमा त हात छिटछिटो चल्छ, तर एक्जाममा तपाईँको त्यो क्यालकुलेटर चलाउनु पर्यो। अनि एक्जाममा चाहिँ 6 9 point is equal to हैन, यो कुराहरू चाहिँ अनि त्यसरी थिचिरहेको हुन्छ क्या। अनि अलि जान्ने र प्र्याक्टिस गर्ने र नगर्ने स्टुडेन्ट चाहिँ त्यो गार्डले यत्तिकै पनि थाहा पाउँछ, यसो हेरेको भरमै थाहा हुन्छ क्या। अलि जान्ने स्टुडेन्टको त्यो क्यालकुलेटरमा हात फटाफट चल्छ, उसको फटाफट चलाउँदा मिस्टेक पनि हुँदैन। तर नजान्ने स्टुडेन्ट छ भने चाहिँ बिस्तारै 2 7 यसरी हानिरहेको हुन्छ। अनि छिटछिटो हान्न खोज्दाखेरि धेरै इरर्सहरू थिचिरहेको हुन्छ, कहिलेकाहीँ प्लस गर्नुपर्ने ठाउँमा माइनस भइरहेको हुन्छ, कहिलेकाहीँ 6 थिच्नुपर्ने ठाउँमा 9 थिचिरहेको हुन्छ। यस्ता इरर्सहरू चाहिँ कम प्र्याक्टिस गर्ने मान्छेहरूको देखिन्छ है। उसलाई थाहा हुँदैन, मैले त 6 थिचेँ भने जस्तो हुन्छ, तर उसले झुकेर 9 थिचिसकेको हुन्छ अलिक छिटो छिटो गर्न खोज्दा। सो तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यो जुन क्यालकुलेटर तपाईँले एक्जाम हलभित्र लानुहुन्छ त्यही क्यालकुलेटरमा प्र्याक्टिस गर्नु होला, सो that अलिक चाँडो हात चल्छ। अब तपाईँले एक्जामको प्रिपेरेसन गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने बुकको डेफिनेसन अलिकति गाह्रो लाग्यो होइन, जस्तो इकोनोमिक्सको कुनै थ्योरी थियो, जस्तो ल अफ सब्स्टिट्युसन भन्ने एउटा थ्योरी थियो, तपाईँलाई एकदम गाह्रो लाग्यो हो, अथवा रिकार्डियन थ्योरी अफ रेन्ट भन्ने थियो, तपाईँलाई एकदम गाह्रो लाग्यो होइन। अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि अहिले त एआईको जमाना छ, तपाईँले विभिन्न एआई टुल्सहरू च्याट जिपिटी, जेमिनाई, डिपसिक जस्ता विभिन्न एआई टुल्सहरू युज गरेर चाहिँ जस्तो मानौ तपाईँलाई ल अफ सब्स्टिट्युसनको तपाईँले बुझ्नै भएन, एकदम कम्प्लेक्स भयो, त्यसले भन्न खोजेको कुरा बुझ्नै सक्नु भएन, तपाईँले के गर्न सक्नुहुन्छ, त्यही एआई टुलमा तपाईँले एउटा प्रम्प्ट दिन सक्नुहुन्छ, मलाई चाहिँ ल अफ सब्स्टिट्युसन एकदम इजी वेमा नोट बनाएर दिनुहोस् भनेर भन्न सक्नुहुन्छ होइन। Please give me a simple and short note about law of substitution भनेर भन्नुभयो भने त्यो एआई टुलले त्यही अनुसारको दिन्छ। उसको एन्सर एकदम लामो भयो अरे, तपाईँलाई होइन म छोटो चाहेको छैन, please give me answer in very short, maybe in 2 or 3 sentences भनिदिनु, उसले त्यही अनुसारको तपाईँको एन्सर दिन्छ। तपाईँलाई नेपालीमा नोट चाहियो, जेमिनाई एपहरू जस्तो युज गर्नुभयो भने उसले नेपालीमा पनि लेखिदिन्छ होइन। सो तपाईँले किताबको डेफिनेसन एकदम धेरै भयो, गाह्रो भयो, कम्प्लेक्स लाग्यो, किताबको पोइन्टहरू अलिकति गाह्रो लाग्यो भने त्यो एआई टुल्सहरू जेमिनाई, डिपसिक, च्याट जिपिटी जस्ता टुलहरू युज गरेर चाहिँ तपाईँले नोटहरू र बुकको लामो लामो डेफिनेसनलाई छोटो छोटो डेफिनेसन अथवा छोटो छोटो त्यो एक्सप्लेनेसनमा कन्भर्ट गरेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँले प्रिपरेसन गरिराख्दाखेरि अर्को के पनि विचार गर्नुहोस् भने त्यो एनइबीले निकालेको स्पेसिफिकेसन ग्रिड पनि हेर्नुहोस्। त्यहाँ के भनिदिएको हुन्छ भने कुन च्याप्टरबाट कति मार्क्स आउँछ, कसरी आउँछ, अनि लङ क्वेसन कुन कुन च्याप्टरबाट, कुन कुन पार्टबाट, कुन कुन सेगमेन्टबाट आउँछ त्यो भनिदिएको छ ल। सो त्यो स्पेसिफिकेसन ग्रिडहरू पनि हेर्नु होला। हामीले चाहिँ जस्तो इङ्ग्लिस, सामाजिक अध्ययन होइन, कम्प्युटर साइन्स, त्यसै गरी एकाउन्ट, इकोनोमिक्सको चाहिँ त्यो बिजनेस स्टडिज जस्ता सब्जेक्टहरूको चाहिँ त्यो स्पेसिफिकेसन ग्रिडसहित त्यसलाई एक्सप्लेन पनि गरिदिएको छौँ, जसमा चाहिँ कुन कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ, कसरी आउँछ, त्यो सबैहरू English, business studies, account, economics, सामाजिक अध्ययन, नेपाली, यी विषयहरूको चाहिँ हामीले इन्डिभिजुअल भिडियो पनि बनाएको छौँ, तपाईँले चेक गर्न सक्नुहुन्छ है। सो त्यो स्पेसिफिकेसन ग्रिड पनि एकचोटि हेर्नु होला, किनभने कहिलेकाहीँ स्टुडेन्टले अलिक कम वेटेड भएको, कम इम्पोर्टेन्स भएको च्याप्टरलाई चाहिँ धेरै टाइम दिनुभएको हुन्छ र धेरै इम्पोर्टेन्ट भएको च्याप्टरलाई चाहिँ थोरै टाइम दिनुभएको हुन्छ। सो कुन च्याप्टर अलिक बढी इम्पोर्टेन्ट छ त्यो स्पेसिफिकेसन ग्रिडहरू त्यो एकचोटि तपाईँले याद गर्नु पर्यो। त्यसै गरी अर्को चाहिँ तपाईँले के पनि ख्याल गर्नु पर्यो भने जस्तो पास्ट क्वेसन्स प्याटर्नहरू कस्तो छ, पहिला पहिला कुन कुन च्याप्टरबाट कसरी चाहिँ कस्तो कस्तो क्वेसनहरू बारम्बार सोधिएको छ त, त्यो कुराहरू हेर्नु पर्यो हैन। जस्तो एकाउन्टकै एक्जाम्पल लिनुहोस् न, अघि मैले स्पेसिफिकेसनको ग्रिडको कुरा गर्दाखेरि जस्तो पछाडिको use of computer and software in accounting भन्ने च्याप्टरबाट 5 मार्क्सको प्लस 1 मार्क्सको थ्योरी सोधिरहेको हुन्छ। Cost accounting, accounting for overhead जस्ता च्याप्टरहरूबाट पनि हामीलाई 5 मार्क्सको थ्योरी क्वेसनहरू सोधिरहेको हुन्छ। त्यो स्पेसिफिकेसन ग्रिड तपाईँले हेर्नु पर्यो। त्यसै गरी अर्को चाहिँ तपाईँले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ पास्टमा कस्तो कस्तो टाइपको क्वेसन सोधिरहेको छ, पोहोर परार त्योभन्दा पनि अगाडि कस्तो कस्तो खालको नेचरको क्वेसनको प्याटर्न कस्तो छ, त्यो हामी ओल्ड is gold भन्छौँ अथवा क्वेसन ब्याङ्क भन्छौँ, त्यो कुराहरू तपाईँले एकचोटि हेर्नु होला है। त्यो हेरेपछि तपाईँलाई आइडिया मिल्छ, ए यस्तो यस्तो टाइपको क्वेसन सोधिरहेको हुँदो रहेछ, यो प्याटर्न यो तरिकाले क्वेसन सोधिरहेको हुँदो रहेछ, यो आइडिया तपाईँलाई मिल्छ। So please consider question bank past क्वेसन्सहरू है। अब यो सिम्पल कुरा हो, तर धेरै स्टुडेन्टहरूले कहिलेकाहीँ यही कुराले गर्दाखेरि पनि ठुलो चोट पाइराख्नु भएको हुन्छ। जस्तो त्यो भनेको के भन्दा आफ्नो हेल्थको ख्याल राख्नु होला। जस्तो मानौ यो एक्जाम चलिरहेको बेला तपाईँलाई ज्वरो आइदियो, फिभर भइदियो, अथवा तपाईँलाई चिसो लाग्यो हो, अथवा तपाईँलाई डायरिया चल्यो, यो अवस्थामा तपाईँ एकजनाको लागि भनेर एनइबीको एक्जाम त पोस्टपोन हुँदैन नि त, त्यो त सर्दैन, त्यो जुन डेटमा फिक्स गरेको छ त्यो त हुन्छ होइन। अब अरू नै कारणले सर्यो भने अर्को कुरा, तर तपाईँ एकजनाको लागि भनेर चाहिँ एनइबीको एक्जाम सर्दैन है। सो यो टाइममा चाहिँ तपाईँले आफ्नो हेल्थको केयर गर्नु पर्यो। बाहिरको जङ्क फुडहरू, नचाहिने कुराहरू, तेलमा तारेका कुराहरू होइन, चिल्लो चाप्ला कुराहरू, यस्ता कुराहरू एभोइड गरिदिनु होला। सादा होइन हेल्दी फुडहरू, फ्रुट्सहरू, सादा कुराहरू खाइदिनु होला होइन। धेरै चिसोबाट पनि बच्नु होला। फेरि त्यसमाथि अहिले गर्मीको टाइम छ, गर्मीको टाइममा अब तपाईँले पानी चाहिँ प्लेन्टी अफ पानी तपाईँले कन्ज्युम गर्नु पर्यो, राम्रोसँग पानी खानु पर्यो, किनकि पानी अभाव हुँदाखेरि फेरि तपाईँलाई अर्को हेल्थ इस्युहरू आइदिन सक्छ। सो यो सिम्पल कुरा हो, यो कुराहरू तपाईँले ख्याल गर्नुपर्छ, किनकि तपाईँ बिरामी हुनुभयो भने तपाईँ एकजनाको लागि चाहिँ एक्जाम सर्नेवाला छैन। एक्जाम प्रिपरेसन गरिराख्दाखेरि धेरै जस्तो स्टुडेन्टको समस्या चाहिँ के छ भन्दाखेरि त्यो समस्या फेरि स्टुडेन्टको मात्रै होइन है, त्यो समस्या भनेको अहिलेको एकदम बालबालिकादेखि लिएर वृद्ध बुढापाका मान्छेहरूसँग सबैलाई भएको समस्या हो, उहाँहरूसँग रिलेटेड कुरा हो। त्यो भनेको अत्याधिक मोबाइल चलाउने, मोबाइल चाहिने भन्दा बढी चलाउने, मोबाइलको प्रयोग भन्दा पनि अब दुरुपयोग भइसक्यो, अति अत्याचार भइसक्यो बिचरा त्यो मोबाइललाई है। हामी चाहिने भन्दा बढी प्रयोग गर्छौँ र हामीलाई थाहा छ हामीले अलि एडिक्ट भएको छौँ भन्ने थाहा छ, तर हामी स्वीकार्दैनौँ है। यो ठुलो समस्या हो। जस्तो तपाईँलाई पनि मोबाइलको एडिक्सन भइरहेको छ भने पढिराख्यो, एकैछिनमा के भइरह होला हेर्न मन लाग्ला, सोसल मिडियामा कसैले के पो सेयर गर्यो कि, के पो गर्यो कि, स्ट्याटस लेख्यो कि, फलानुले फोटो पो हाल्यो कि, मैले हिजो स्टोरीमा एउटा के हालेको थिएँ, कतिजनाले भ्युज गरे, कतिवटा त्यहाँ रियाक्सन भयो, मैले एउटा मिम सेयर गरेको थिएँ, त्यो मिममा कतिजनाले हा हा भनेर रियाक्ट गरे, यो हेर्न मन लाग्ला तपाईँलाई हैन। सो यो कुराहरू चाहिँ यो सोसल मिडियाको एडिक्सनबाट अलिकति टाढै रहनुहोस्। सकभर एक्जामको टाइममा त झन् टाढा रहनै पर्छ है, किनकि चाहिने कुरा मात्रै हुँदैन नि त। चाहिने कुरा मात्रै तपाईँको सोसल मिडियामा आउँछ, that's fine, तर चाहिने भन्दा पनि तपाईँलाई डिस्ट्र्याक्ट गरिदिने, ध्यान अन्त अन्त लगिदिने यस्ता कुराहरू धेरै आउँछ भने पक्कै पनि तपाईँले कम्प्लिटली पढाइमा फोकस गर्न सक्नुहुन्न। बेला बेलामा त्यो मोबाइल हेर्ने बानी छ भने त्योबाट टाढा रहनु होला। अब कसैलाई अब आइपिएलतिर इन्ट्रेस्ट होला हैन, क्रिकेटको कुन क्रिकेटर कुन ब्याट्सम्यानले कति स्कोर गर्यो, कुन बलरले कति विकेट लियो, आज कुन कुन टिमको म्याच छ, त्यतातिर माइन्ड डाइभर्ट भइरहेको हुन्छ हैन। अब केही फुटबलको सिजन चलिरहेछ भने त्यतातिर माइन्ड डाइभर्ट हुनसक्छ हैन। अब केही प्रोग्रामहरू इभेन्टहरू भइरहेछ भने त्यतातिर डाइभर्ट हुनसक्छ हैन। सो यो कुराहरूबाट तपाईँ टाढा रहनु पर्यो है। एक दुईवटा त्यो कुनै स्पोर्ट्सको सिजन तपाईँले हेर्नु भएन, त्यसको स्कोर्सहरूको अपडेट लिनु भएन भने पनि केही फरक पर्नेवाला छैन है। हिजो ट्रफी कसैले जितेको थियो, आज ट्रफी कसैले जित्ला, अर्को वर्ष कसै अर्कोले जित्ला, तर तपाईँको एक्जाम त, यो एक्जाम त एकदम क्रुसियल छ नि त। सो एक्जामको टाइममा चाहिँ अन्यत्र माइन्ड डाइभर्ट नगर्नुहोस्। ओके, यो भयो एक्जामको प्रिपरेसनको कुराहरू है, के गर्ने के नगर्ने कुराहरू हामीले गर्यो। अब एक्जामको टाइममा चाहिँ के गर्ने त, एक्जामभन्दा अगाडिको कुरा त गर्यो, एक्जामको टाइममा चाहिँ के गर्ने त है। एक्जामको टाइमको पनि हामी केही कुराहरू गर्छौँ। जस्तो तपाईँले स्टार्ट गर्दाखेरि है, सुरुमा लेख्दाखेरि चाहिँ जहिले पनि जुन क्वेसनमा तपाईँ अलिक कम्फर्टेबल फिल हुनुहुन्छ, यो चाहिँ मलाई आउँछ है, आउने आउने पहिला गर्नुहोस्। जुन चाहिँ अलिकति लेन्दी छ, टाइम कन्ज्युमिङ छ, त्यसलाई त्यो खालको क्वेसनलाई सुरुमा नगर्नुहोस्। उदाहरणको लागि एकाउन्टको एक्जाम्पल कुराहरू, अब कपी चेक गर्दाखेरि म्याक्सिमम् स्टुडेन्टले चाहिँ के हुन्छ भन्दाखेरि त्यो मल्टी स्टेप एनएफआरएसहरू बिगारिरहेको हुन्छ क्या। उसलाई कहिलेकाहीँ म सक्छु भन्ने लागिरहेको हुन्छ, तर गर्दै जाँदा कहाँ कहाँ एउटा के मिस्टेक भइदिन्छ अन्जानमा, अनि त्यसले गर्दा लास्टमा ब्यालेन्स सिट मिलिरहेको हुँदैन। अनि त्यसले गर्दाखेरि मानौ यता 45 मिनट गइसक्यो, यता ब्यालेन्स सिट मिल्दैन, अब स्टुडेन्टलाई तनाव हुन्छ। सुरुमै त्यस्तो खालको अलिक टाइम कन्ज्युमिङ खालको टपिकहरू छ भने त्यो सकभर सुरुमा नगर्नुहोस्। त्यो टपिक जुनले चाहिँ धेरै मार्क्स तर थोरै टाइम खान्छ, जुनमा चाहिँ तपाईँ अलिक बढी कम्फर्टेबल फिल हुनुहुन्छ, त्यस्तो च्याप्टरहरू त्यस्तो क्वेसन्सहरू चाहिँ सुरुमा एटेम्प्ट गर्नुभयो भने तपाईँलाई नै सजिलो हुन्छ। सुरुमै त्यो टाइम कन्ज्युमिङ, जस्तो एकाउन्टको कुरा गर्दा वर्कसिटमा टन्नै त्यो लाइनहरू कोर्नुपर्छ। धेरैजना स्टुडेन्ट जसको प्र्याक्टिस कम छ उसलाई त त्यो लाइन कोर्दैमा 5 मिनट जाँदो रहेछ क्या है। अनि डेबिटमा लेख्यो भनेको झुक्किएर यता क्रेडिटको लाइनतिर कोरिरहेको हुँदो रहेछ, लेखिरहेको हुँदो रहेछ। सो यी च्याप्टरहरू टाइम कन्ज्युमिङ च्याप्टर चाहिँ सुरुमै नगर्नुहोस्। तपाईँ एकदमै हाइली कन्फिडेन्ट हुनुहुन्छ भने त that's fine, तर ठिकठाक मात्रै हुनुहुन्छ भने यो टाइम कन्ज्युमिङ च्याप्टरहरू चाहिँ क्वेसनहरू चाहिँ सुरुमा नगर्नुहोस्, अलिक पछाडि गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा है, यो हेर्दा तपाईँलाई अलिकति ठट्यौली लाग्ला होइन, तर यो एकदम सिरियस कुरा हो है। जस्तो तपाईँ एक्जाममा बसिरहनु भएको छ, एक्जाम दिइरहनु भएको छ, त्यो गार्ड जो गार्ड हुनुहुन्छ, जो इन्भिजिलेटर हुनुहुन्छ, उहाँको ध्यान चाहिँ तपाईँतिर मात्रै गयो भने तपाईँलाई के हुन्छ, अलिकति अनकम्फर्टेबल फिल हुन्छ नि त होइन। र कस्तो स्टुडेन्टमा अलिकति बढी फोकस हुन्छ त इन्भिजिलेटरको भन्दाखेरि, मानौ म इन्भिजिलेटर, म गार्ड, एक्जाम गार्ड, अब म 3 घन्टा यहाँ बस्नु छ, कोही स्टुडेन्टले सर एडिसनल पेपर भने नि म एडिसनल पेपर दिन्छु होइन, नत्र मेरो खासै त्यस्तो काम हुँदैन। म 3 घन्टा चाहिँ के गरिरहेछन् कसो गरिरहेछन् हेर्ने काम चाहिँ मेरो म्याक्सिमम काम हो। अब मेरो ध्यान कहाँ जान्छ, मानौ यहाँ 45 जना स्टुडेन्ट 50 जना स्टुडेन्ट छन् यो क्लासरुममा, म गार्ड एक्जाम्पलको लागि, अब मेरो ध्यान कहाँ जान्छ भन्नुहोस् त, जसको कपाल रातो छ नि त्यहाँ जान्छ, जसको चाहिँ कपाल अलिकति युनिक छ होइन, खैरो बनाएको छ, अरू सबैको काला नेचुरल रङ छ, तर एउटाको चाहिँ पुरै खैरो खैरो न खैरो हालेको छ होइन, त्यो स्टुडेन्ट छ भने मलाई त्यहाँ ध्यान गइहाल्छ क्या। अब 45 जना बसिरहेछन्, कहाँ जान्छ, त्यहाँ जान्छन्। मानौ 45 जनामा 42 जनाले चाहिँ कलेजको युनिफर्म लाछ, तर 3 जनाले चाहिँ त्यो आउटड्रेस लाछ, अझै रातो ज्याकेट पहेँलो ज्याकेट लाछ, पहेँलो टी सर्ट लाछ भनेपछि त्यो पहिल्यैबाट टाढैबाट नोटिस हुन्छ नि त। सो इन्भिजिलेटरको धेरै नोटिस, धेरै आँखा तपाईँलाई गइरह्यो भने तपाईँलाई नै लेखिराख्दा समस्या हुने हो कि तपाईँले यसो साथीलाई पछाडि फर्केर स्केल माग्दाखेरि पनि ए तँ चिट नचोर भनेर भन्ने पो हो कि, यो मान्छे कति फर्किन्छ धेरै भन्ने पो लाग्छ कि होइन। तर एउटा कुरा, एक्जाममा फेरि साथीको स्केल माग्ने पनि होइन है।
क्यालकुलेटर माग्ने पनि होइन, आफूलाई चाहिने सामान आफैले लानु पर्यो। तपाईँको जुन बोर्ड एक्जाममा जहाँ एक्जाम सेन्टर परेको छ उसले साथीको क्यालकुलेटर स्केल केही प्रयोग गर्न पाइँदैन है भन्यो भने क्यालकुलेटर बोक्नु भएको छैन भने त तपाईँलाई समस्या पर्छ। सो आफूलाई चाहिने मेटेरियल चाहिँ आफैले बोकेर जानु पर्यो र एक्जाममा जाँदाखेरि चाहिँ अलिकति सिम्पल भएर जाने, नर्मल भएर जाने, त्यो कपाल खैरो रातो बनाएर नजाने, ज्याकेट आउटड्रेस लाएर नजाने, किनकि तपाईँ इजिली तपाईँ चाहिँ त्यो गार्डको आँखामा परिहाल्नुहुन्छ है। सो यो कुराहरू ख्याल गर्नु होला। त्यो सिम्पल नर्मल एभरेज जस्तो लुक्स भएर चाहिँ तपाईँ जानु पर्यो, त्यो कुरा त भइहाल्यो होइन। अनि कोही कोही के हुन्छ अलिकति ओभर जान्ने पल्टिने क्या होइन, अलिकति धेरै बोल्ने पनि हुन्छन्। जस्तो कस्तो भन्दाखेरि क्लासमा छिरे ओहो सर भन्ने होइन, अनि त्यसपछि नचाहिँदो कुरा गर्ने, अलिक ठुल्ठुलो कुरा गर्ने होइन, ओभर जान्ने भन्छौँ नि हामी, ओभर जान्ने पल्टिने छ भने पनि ध्यान उहीप्रति जान्छ क्या अब इन्भिजिलेटर गार्डको, अनि लास्टमा उसैलाई अनकम्फर्टेबल फिल हुनसक्छ होइन। ऊ अलिकति पछाडि यसो यसो केही गर्यो भने पनि त्यो इन्भिजिलेटरको ध्यान ऊप्रति गइहाल्छ। सो अलिकति ओभर जान्ने, अलिक बढी गफ गर्ने, अलिक बढी जिस्किन खोज्ने भन्ने यस्तो कुरा चाहिँ नगर्नु होला। सकभर तपाईँ नर्मल भएर जानु होला, डिसिप्लिन भएर बस्नु होला, आफ्नो बेस्ट चाहिँ एक्जाममा दिनु होला। एक्जाममा हामीले पढेको, हामीले मेहनत गरेको, हाम्रो नलेजको आधारमा चाहिँ हामीले एक्जाम लेख्ने हो नि त। अब तर कतिपय स्टुडेन्टको बानी के हुन्छ, म त चिट चोर्न पाइहाल्छु, म चोरिहाल्छु, म सारिहाल्छु, म साथीसँग सोधिहाल्छु भन्ने हिसाबले कम प्रिपरेसन गरिरहेको हुन्छ क्या। जस्तो अब एक दुईवटा पर्सनल एक्सपिरियन्स मैले सेयर गरेँ। कहिलेकाहीँ गार्ड बसिन्छ, हेर्नुहोस् टक्क गार्ड बसियो। अब गार्ड बस्दाखेरि के हुन्छ भन्दाखेरि टक्क हेरिन्छ, यहाँ 30-40 जना स्टुडेन्ट होला एक्जाम दिइरहेको, अनि कोही कोही चाहिँ कस्ता हुँदो रहेछन् भन्दाखेरि मास्क लायो होइन, दुई तिनजना मास्क लायो, अनि त्यस पछाडि दायाँ बायाँ बस्या हुन्छ, दायाँ बायाँ छन् भने पनि, अनि त्यसपछि यता नफर्किने क्या। जस्तो दायाँको मान्छेसँग कुरा गरिरहेछन् भने पनि यसो हुन्छ, मास्क लगाइरहेको हुन्छ, ओए 12 नम्बरको कति के हो त्यो भने यसरी गफ गरिरहेको हुन्छन् कि। अब यता दायाँ पनि हेरेको छैन, अगाडि नै हेरेको छ, मास्क पनि लगाएको छ, विस्पर पनि गरेको छ, विस्पर त्यो अलिकति ओए यसरी बोलिरहेको हुन्छ, को बोल्यो बोल्यो थाहा नहुने त्यस्ता फटाई विद्यार्थीहरू पनि हुन्छन् है। तपाईँ त्यस्तो नबन्नु होला, सकभर आफूले पढेर आफ्नो नलेजको बेसमा चाहिँ तपाईँले एक्जाम दिनु होला। अनि एक्जाम चलिराख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँको साथी चाहिँ बेला बेलामा पछाडि फर्केर तपाईँलाई डिस्टर्ब गरिरहेको होला होइन, अनि त्यो अवस्थामा ठ्याक्कै इन्भिजिलेटरले देख्नुभयो अनि तपाईँलाई चाहिँ समाउनु भयो क्या, ए भाइ कति गफ गरे भनेर तपाईँलाई कराउनु भयो, ए बहिनी कति गफ गरे भनेर तपाईँलाई कराउनु भयो। अब त्यो बेलामा चाहिँ तपाईँलाई रिस उठ्न सक्छ क्या, मैले त केही पनि गरेको छैन, तर मलाई गार्डले, मलाई इन्भिजिलेटर सरले, म्यामले चाहिँ यसो गर्नुभयो भनेर तपाईँ झन् अब त्यहाँ अलिकति आर्ग्यु गर्न थाल्नुभयो भने ठुलो समस्या आउन सक्छ। त्यो बेला एक्जाम हलमा तपाईँ बसिराख्दाखेरि आर्गुमेन्ट नगर्नु होला है। जस्तो जो इन्भिजिलेटर हुनुहुन्छ, गार्ड हुनुहुन्छ, उहाँले तपाईँको कपी सिज गर्नुभयो भने पनि चुप लाएर बस्नु होला, सरी सर यसो भन्नु होला होइन। ए ठुल्ठुलो कुरा गर्ने, आर्ग्यु गर्ने यस्तो काम चाहिँ नगर्नु होला है। सकभर एक्जाम हलमा त्यो पिन ड्रप साइलेन्स भन्छ नि, हो त्यो मेन्टेन गर्न खोज्नु होला। त्यो धेरै आर्ग्यु गर्ने, जस्तो कहिलेकाहीँ तपाईँ आर्ग्यु गरिराख्नु भएको होला गार्डसँग, अनि त्यति बेला नै केन्द्राध्यक्ष अथवा एनइबीबाट कोही अब हुन्छ नि अनुगमन गर्न आउनुभएको होला, त्यसो कोही त्यो पढ्दाखेरि चाहिँ ए यो विद्यार्थीले कति न्यु खोजेको हो, यसलाई एक्सपेल गर भनेर एक्सपेल पनि त हुन सक्ला, जे पनि हुनसक्छ नि त। सो तपाईँले एक्जाम हलको टाइममा आर्ग्यु गर्ने होइन है, चुप लाएर कम बोल्ने है, बोल्दै नबोल्ने। सकभर त्यो गार्डसँग जो गार्ड हुनुहुन्छ उहाँले नै मिस्टेक गरेर तपाईँले गल्ती नगरे पनि तपाईँको कपी खोज्नु भएको छ भने पनि धेरै आर्ग्यु चाहिँ नगर्नु होला, सकभर सरी नै भनिदिनु होला होइन। यसरी चाहिँ तपाईँले एक्जाममा आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि एक्जाममा लेखिराख्दाखेरि एउटा कुरा के विचार गर्नुहोस् भने सकभर क्वेसनलाई नछोड्नुहोस्। अब तपाईँलाई आउँदैन, मानौ तपाईँले एकाउन्टमा मल्टी स्टेप तपाईँलाई आउँदैन अरे, अलिअलि मात्रै थाहा छ, त्यो पार्टिकुलर्स हुन्छ, एमाउन्ट हुन्छ, सुरुमा सेल्स हुन्छ, कस्ट अफ गुड्स सोल्ड घटाउने, के के अलिअलि मात्रै काचाकुचुक मात्रै थाहा छ। अब त्यो छोड्नुभन्दा त्यो काचाकुचुक जे थाहा छ नि, त्यो फर्मेट सर्मेट जे जति थाहा छ त्यो भए पनि लेखिदिनुहोस्, खाली छोड्ने चाहिँ काम नगर्नुहोस्। किन भन्दा तपाईँले क्वेसनै सल्भ गर्नु भएन भने तपाईँलाई त त्यहाँ मार्क्स जिरो हो, तर तपाईँले केही न केही गर्नुभएको छ, फर्मेट लेख्नु भएको छ, अलिअलि भए पनि तपाईँले केही न केही गर्नुभएको छ भने त्यहाँ तपाईँले केही न केही भए पनि मार्क्स पाउन सक्नुहुन्छ है। त्यही भएर खाली चाहिँ नछोड्नु है, कुनै पनि क्वेसनलाई सकभर खाली नछोड्ने, जे थाहा छ थोरै मात्रै थाहा छ भने त्यो थोरै मात्रै भए पनि लेखिदिनुहोस् है। त्यो खाली क्वेसन लिभ गर्ने काम, यो क्वेसनलाई टक्रक्कै छोडिदिने काम चाहिँ नगर्नुहोस्। एक्जाममा तपाईँले धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले जुन एन्सर सिट कपी पाउनुहुन्छ नि, जहाँ लेख्नुहुन्छ नि, त्यहाँ सिम्बल नम्बर राम्रोसँग बुझिने गरी लेख्नु भएको छ कि छैन त्यो याद गर्नु होला। किनकि कहिलेकाहीँ तपाईँले लेखेको चाहिँ तपाईँले मात्रै बुझ्नुहुन्छ क्या, तपाईँको साथीले बुझ्दैन, त्यो कपी चेक गर्ने सरले पनि नबुझ्न सक्नुहोला, अथवा जसले हेर्ने हो, जो सम्बन्धित व्यक्ति हो त्यो सिम्बल नम्बर जाँच्ने, उहाँले बुझ्न नसक्नु होला। यो कुरा ख्याल गर्नु होला है। सो सकभर तपाईँले लेखेको सिम्बल नम्बरहरू प्रष्ट हुनु पर्यो, त्यो वर्डमा पनि लेख्नु, शब्दमा पनि लेख्नु होला, नम्बरमा पनि लेख्नु होला हैन। अनि अर्को कुरा चाहिँ एक्जाम हलमा जाँदाखेरि त्यो एडमिट कार्ड, त्यो प्रवेश पत्र चाहिँ तपाईँले राम्रोसँग बोक्नु भएको छ कि छैन, त्यो इन्ट्रान्स कार्ड बोक्नु भएको छ कि छैन त्यो ख्याल गर्नु होला हैन। अनि अर्को कुरा जस्तो कहिलेकाहीँ लेख्दाखेरि चाहिँ जस्तो मानौ यो पेपर भयो, थ्योरी एक्सप्लेन गर्दाखेरि ओहो तपाईँलाई थोरै मात्रै थाहा छ भने त्यो थ्योरीहरू एक्सप्लेन गर्दाखेरि चाहिँ यता दुईतिर लाइनहरू हुनसक्छ, सकभर तपाईँले दुईतिर लाइन कोर्ने हैन। अनि एउटा एन्सर सकेपछि टाइम म्यानेज गर्नु होला, सकभर यो एउटा सकेपछि स्केलले तानिदिने ओर्दिने, क्लियर कट हो, सो that copy check गर्ने मान्छेलाई नि यो यति नम्बरको, यो यति नम्बरको, यो यति नम्बरको, यो यति लेख्यो, उसलाई प्रष्ट भयो भने राम्रो मानिन्छ हैन। अनि अर्को भनेको चाहिँ त्यो तपाईँले थ्योरीहरू एक्सप्लेन गर्दाखेरि पोइन्टहरूलाई चाहिँ तपाईँले डायग्राममा पनि एक्सप्लेन गर्नुभयो भने राम्रो। जस्तो फर इक्जाम्पल इकोनोमिक्सको मानौ सोसलिस्ट इकोनोमीको विशेषताहरू सोधेर, फिचर्स अफ सोसलिस्ट इकोनोमी। अब तपाईँले सोसलिस्ट इकोनोमी लेख्दाखेरि चाहिँ के लेख्नुहुन्छ, यो कपी भयो भने सोसलिस्ट इकोनोमी भने यो, यसका विशेषताहरू यो यो छन् भनेर पोइन्टमा लेख्नुहुन्छ। अनि त्यो एक एक A number, B number, C number, D number. अब तपाईँ ए नम्बरलाई छुट्टै एक्सप्लेन गर्नुहुन्छ हो, अनि बी नम्बरलाई छुट्टै, सी नम्बरलाई छुट्टै, डी नम्बरलाई छुट्टै एक्सप्लेन गर्नुहुन्छ। यो फाइन, यो गर्न सक्नुहुन्छ। तर यो सँगै तपाईँले डायग्राम पनि बनाउनु भयो भने राम्रो क्या। जस्तो डायग्राम बनाउँदाखेरि चाहिँ जस्तो यो तपाईँको कपी भयो भने सोसलिस्ट इकोनोमी भनेको यो, यहाँ सोसलिस्ट इकोनोमी भनेर लेखिदिनु होला। अब यसको पाँचवटा पोइन्ट छ भने 1 2 3 4 5। अनि यो चित्रले के देखायो, फिगर सोसलिस्ट इकोनोमी अथवा features of socialist economy, socialist इकोनोमीको विशेषताहरू हैन भनेर यसरी यो चित्रले के देखायो भने यसरी चित्र पनि बनाइदिन सक्नुहुन्छ। अब यो चित्रहरू चाहिँ तपाईँले एक्जाम हलमा गएर सिधै बनाउने होइन, घरमा प्र्याक्टिस गर्नु पर्यो हैन। जस्तो एउटा फर्मेट यो होला, टक्क यो बिचमा मेन पोइन्ट लेख्ने, यहाँ अर्को पोइन्ट, यहाँ अर्को पोइन्ट, यहाँ अर्को पोइन्ट, अथवा यहाँ अर्को पोइन्ट, यहाँ मेन टपिक चाहिँ यहाँ भयो, यसका सानसानो पोइन्टहरू यसरी चित्र बनाउन सक्नुहुन्छ। तर तपाईँको यस्तो चित्र बनाउने बानी नै छैन, सिधै एक्जाम हलमा बनाउन खोज्नु हो भने तपाईँको बिग्रिन्छ, स्केल तानेर गर्न खोज्नु हो भने धेरै टाइम लाग्छ। सो यो कुराहरू चाहिँ तपाईँले पहिले प्र्याक्टिस गर्नु पर्यो। अलि मजाले चित्रहरू बनाउने प्र्याक्टिस गर्नु हो भने एक्जाममा फटाफट यो एक पानाको डायग्राम तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। तर प्र्याक्टिसै छैन भने त कसले के गर्न सक्छ। अनि जस्तो उदाहरणको लागि तपाईँले अलिकति एट्र्याक्टिभ डायग्रामहरू बनाउन सक्नुहुन्छ। मानौ सोसलिस्ट इकोनोमीको पाँचवटा विशेषता लेख्नुपर्ने थियो अरे हो। अब तपाईँको हात अलि ठिकठाकको छ भने हैन, अब तपाईँले यसरी डायग्रामहरू पनि बनाउन सक्नुहुन्छ हो। ल अब यहाँ तपाईँको यहाँ एउटा पोइन्ट यहाँ राखिदिनु होला, एउटा पोइन्ट यहाँ लेख्न सक्नुहुन्छ, एउटा पोइन्ट यहाँ लेख्न सक्नुहुन्छ, एउटा पोइन्ट यहाँ लेख्न सक्नुहुन्छ। अथवा तपाईँको कपी चाहिँ यसरी लेख्नु छ भने जस्तो यसरी पनि लेख्न सक्नुहुन्छ हो। अब यहाँ तपाईँको मेन टपिक चाहिँ यहाँ राख्न सक्नुभयो। अनि त्यसपछि यसको एउटा पोइन्ट यहाँ, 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 र यसले के भन्न खोजेको यो चित्रमा, यहाँ के देखाउन खोजेको त तपाईँले हो यो कुरा। जस्तो बिजनेस स्टडिजहरूको केसमा चाहिँ यस्ता विभिन्न क्रिएटिभ डायग्रामहरू राख्नु हो भने राम्रो हुन्छ। तर डायग्राम डायग्राम मात्रै भरेर चाहिँ फेरि मार्क्स आउनेवाला होइन नि है। तर तपाईँले आफ्नो राइटिङलाई चाहिँ अलिकति युनिक बनाउनको लागि चाहिँ अलिकति क्रिएटिभ भएर चाहिँ तपाईँले प्रस्तुत गर्नुभयो भने राम्रो मानिन्छ। तर फेरि पनि त्यो कुरा रिपिट गरौँ, त्यो तपाईँसँग डायग्राम बनाउने बानी छैन भने चाहिँ तपाईँलाई फेरि टाइम कन्ज्युम हुनसक्छ, उल्टै तपाईँको समयको बर्बादी पनि हुनसक्छ। किनभने टाइम म्यानेजमेन्ट पनि एकदम महत्त्वपूर्ण कुरा हो है। जस्तो तपाईँलाई के थाहा हुनु पर्यो भन्दाखेरि एक्जाममा हामी 75 मार्क्सको क्वेसन एटेम्प गर्दैछौँ भने यसको लागि टाइम भनेको 3 घन्टा हो। 3 घन्टा भनेको 180 मिनट हो। सो 75 मार्क्सको लागि 180 मिनट हो भने मानौ तपाईँले 10 मार्क्स 8 मार्क्सको कुनै क्वेसनको लागि 1 घन्टा लगाइदिनु हो भने त बर्बाद हुन्छ। सो तपाईँले लेखिराख्दाखेरि यो क्वेसनलाई मैले कति टाइम दिइरहेको छु, यसले कति टाइम खायो, त्यो कुरा पनि याद गर्नु होला। किनकि कतिपय स्टुडेन्टको बानी के हुन्छ भने सुरुमा बिस्तारै लेख्ने होइन, टक्क टक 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 लेख्ने, 3 घन्टा छ नि त, 3 घन्टा त थुप्रो जस्तो लाग्छ, लेख्दै गयो लेख्दै गयो, कतिखेर 1 घन्टे लाग्छ, 2 घन्टे लाग्छ। अनि लास्ट आवरको हामीले कपी त्यो पछाडि पछाडिको हेऱ्यो भने सुरुको ह्यान्डराइटिङ कपी चेक गर्दा कस्तो राम्रो हुन्छ, फर्स्ट पाना सेकेन्ड पाना, पछाडि पछाडि चाहिँ के हो के हो त्यो होइन, ए हो त्यो रफ्तार देख्दाखेरि त्यो अक्षर त्यो कहाँको कहाँको त्यो बुझ्नै नसक्ने गरी लेखेको पनि हामी पाउँछौँ होइन। सो त्यस्तो नहोस्, सपोज तपाईँ सुरुदेखि नै टाइम म्यानेज गर्नु पर्यो। त्यो डे मिनट 1 देखि नै क्या, सुरुदेखि नै मैले यति टाइम युज गरिसकेँ, यति मार्क्स भ्याएँ है भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। सो मोबाइल त लान पाउनुहुन्न, घडी छ भने घडी लानु होला, घडी लाएर जानु होला। फेरि स्मार्ट वाचहरू तपाईँले एक्जाममा लान पाउनुहुन्न, नर्मल घडी है, त्यो स्मार्ट वाचहरू त्यो हुन्छ नि, त्यो आजकलको मोडर्न वाचहरू चाहिँ तपाईँले लान पाउनुहुन्न। सो एट लास्ट हामी तपाईँहरूलाई भन्न चाहन्छौँ कि एक्जामको टाइम भनेको अब एक्जामको टाइममा पुरै पढेर जान्छु भन्ने टाइम होइन। यो टाइम भनेको रिभिजन गर्ने हो। केही कुराहरू छुटेको छ भने पढ्न सकियो, नत्र चाहिँ यो टाइम भनेको चाहिँ रिभिजन गर्ने टाइम हो। सो तपाईँले एक्जामभन्दा अलि अगाडिदेखि नै मजाले प्रिपेयर गर्नु पर्यो, पढ्नु पर्यो। पढ्नु भएको छैन, धेरै कुरा छुटाउनु भएको छैन भने इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा सिलेक्ट गरेर तपाईँले कुन कुन बढी च्याप्टर इम्पोर्टेन्ट हुनसक्छ त्यो कुराहरू ख्याल गर्न सक्नुहुन्छ। हामीले इन्डिभिजुअली इङ्ग्लिसको लागि छुट्टै एउटा भिडियो बनाएको छौँ, जसमा चाहिँ इङ्ग्लिस सब्जेक्टलाई एक्सप्लेन गरेका छौँ, क्लास 12 इङ्ग्लिस एक्सप्लेन भनेर एउटा कन्टेन्ट बनाएको छौँ। एकाउन्टको लागि छुट्टै बनाएको छौँ, जसमा चाहिँ कुन कुन च्याप्टरबाट कति कति मार्क्स होइन, ग्रिडले के भन्छ, त्यस्तै ग्रिडहरू हामीले इकोनोमिक्सको लागि पनि एक्सप्लेन गरेको छौँ, कम्प्युटरको लागि पनि एक्सप्लेन गरेको छौँ होइन, बिजनेस स्टडिजको लागि पनि एक्सप्लेन गरेको छौँ, नेपालीको लागि पनि एक्सप्लेन गरेको छौँ। त्यो भिडियोजहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो एनइबीको एक्जाम अब सर्ट छ कि के हुन्छ कि यताउतातिर त्यो डाइभर्ट हुने होइन है। तपाईँ आफ्नो एक्जाम आइसक्यो भनेर चाहिँ तपाईँले प्रिपेयर गरेर बस्ने हो। त्यो के हुन्छ कसो हुन्छ त्यतातिर माइन्ड डाइभर्ट नगर्नु होला र आफ्नो बेस्ट दिनु होला। तपाईँहरूलाई एक्जामको लागि अल the best.